यो अब राम्रो रहेछ। म फर्स्ट टाइम आएको यहाँ। सुकुटे बिच रिसोर्ट भन्ने त धेरै फेमस ठाउँ हो नि त, हामी पहिला मोबाइल टिभीमा देखिरहेको ठाउँ। अब यो जना सुकुटेमा आएर अब घुमिदिनु होला एकचोटि, एकदम घुम्नुपर्ने ठाउँ छ यो भन्न चाहन्छु।
यो बिच भनेको अब त्यो समुद्रमा खेलिने गेम, हाम्रो पनि यसलाई यो नदीलाई समुद्र मानेर खेल्ने गरिन्छ। हामी चाहिँ अब यसमा पावर गेम भन्दा पनि अब डिफेन्स अनि आफ्नो टेक्निकहरू युज गरेर खेल्ने गेम हो।
टेक्निकहरू
अब यी नयाँ भाइसँग म अहिले आएको छु। अब म योभन्दा पहिला अब नेपालको पूर्व कप्तान भरत शाह अनि पूर्व अहिलेको अब पूर्वै भनौँ इमराना दाइसँग म खेलेको अनुभव थियो। अहिले चाहिँ यसो रमाइलो पनि इन्जोयको हिसाबमा आएको, जस खेलिँदैछ अझै पनि हेरौँ नतिजा कहाँसम्म।
करिब करिब 10 वर्ष पछाडि चाहिँ तपाईँ 14 वर्ष पछाडि चाहिँ हजुर कमब्याक भनौँ न अब यो बिच भलिबलमा चाहिँ
त्यो अगाडि चाहिँ म खेल्थेँ अनि बिचबिचमा पनि खेल्थेँ म। योभन्दा अगाडि इमराना दाइसँग हाम्रो पाल्पा रानी मलमा भएकोमा नि हामी फाइनल खेलेको थियौँ, सेकेन्ड भयो होइन।
पाल्पा
त्यो इमरान दाइसँग खेल्यो, पार्टनर राम्रै थियो। अहिले चाहिँ नयाँ भाइसँग यसो रमाइलो गर्ने हिसाबले आएको, यहाँसम्म पुग्यो अहिलेसम्म।
एउटा चेलासँग चाहिँ खेल्न, आफूले अपोनेन्ट भएर खेल्दाखेरिको त्यो महसुस कस्तो हुँदो रहेछ सर?
हो नि, अब हामी खेल्ने बेलातिर उनीहरू अब सानै थिए, अब त्यो लेभलको प्लेयर छ नि म खेल्न पाउँदा अब खुसी नै हुने भयो हुन त।
चाहिँ अब सेमिफाइनल प्रवेश गर्नुभएको छ। पहल र हाम्रो रबिन चन्द सरसँग खेल्दा चाहिँ तपाईँलाई खालको के लागेन त्यस्तो?
यस्तो थियो लाग्थ्यो उनीहरूले जित्छ जस्तो लाग्थ्यो गेममा चाहिँ, किनकि उनीहरूको डिफेन्स स्पाइक ब्लक अलिक हामीभन्दा स्ट्रङ हुन्छ कि जस्तो लाग्थ्यो, तर मेरो अनुभव उसको ब्लकले गर्दा अब जित्न सफल भइयो भनौँ।
निकै नै अहिले त तपाईँको उत्कृष्ट खेल पनि देख्न पाइयो। एउटा ब्लकिङ सिस्टमदेखि लगेर हजुरको डिफेन्स एकदमै राम्रो। हाम्रो बाहिरबाट पनि धेरै उहरूले चाहिँ कोचभन्दा उहाँले चाहिँ एउटा गेममै देख्न पाएको भए हुन्थ्यो खालको पनि कुरा गर्नुभएको छ। कमब्याकमा के होला त्यस्तो?
यस्तो हुन्छ यो पावर गेममा अब हामी उमेर अवस्था अनि अब शारीरिक अवस्थाले सकिँदैन। यो चाहिँ नर्मल गेमहरू अब डिफेन्स र यस्तो दिमागी गेम टेक्निकल गेमले गर्दाखेरि हामी खेल्न सम्भव हो। अब अरू जस्तो पावर गेम हामी खेल्न सकिँदैन, यो टेक्निक गेम भएर मात्रै म अब यसो आएको मात्रै हो अहिले चाहिँ।
हजुरको पनि निकै नै एउटा उत्कृष्ट देखियो। त्यसै पनि कोच त हुनुभएको होइन, एउटा अनुभव र एउटा आफ्नो सबै कुराहरू वातावरण मिलाउने भएको भएर नै कोचिङ गर्दै हुनुहुन्छ। र हामी पहल हाम्रो सफल विकाससँग जाँदैछौँ, उहाँको अनुभव सुनौँ। 6जना प्लेयरसँग खेल्दा र दुई दुईजनासँग खेल्दा कस्तो अनुभव रह्यो बिच भलिबलमा?
यस्तो बिच भलिबल भनेको अब अलि टेक्निक र दिमागले खेल्ने खेल रहेछ। म त फर्स्ट टाइम खेलेको, बिचमा नि फर्स्ट टाइम खेलेको, बिच भलिबल पनि फर्स्ट टाइम खेलेको। अब पार्टनर मैले राम्रो पाएको कारणले राम्रै भयो भनौँ होइन। अब छजना खेल्दाखेरि छजनाको इफोर्टले गर्दा एउटा बलमा खेल्छ नि, यहाँ दुईजनाको इफोर्टले एउटा बलमा खेल्नु पऱ्यो, अलि गाह्रो हुन्छ, तर राम्रै खेलियो। अब आफ्नै साथीहरूसँग थियो, अब त्यो अब हारजित त भइहाल्छ, त्यो पार्ट अफ गेम भइहाल्यो। अब ठिकै छ, राम्रै खेलियो भनौँ। अब दाइ अब 14 वर्ष पहिलादेखि बिच भलिबल खेल्नु भएको, अब नेपालको पूर्व कप्तान इम दाई अनि भरत सरसँग खेल्नु भएको मान्छेसँग खेल्न पाउँदा म एकदम खुसी छु। अब दाइ अनि कोच त अब आफ्नो ठाउँमा कोच हुनुहुन्छ, अहिले खेल्दाखेरि साथीभाइ जस्तो हुनुहुन्छ, त्यसले गर्दा नि मलाई खेल्न सजिलो भयो।
र खेल जितेर अगाडि बढ्नु भएको छ, सेमिफाइनलमा प्रवेश गर्नुभएको छ। र आज सफलले कस्तो प्रदर्शनी देखाए त जस्तै छवटा प्लेयरसँग खेल्दाखेरि त उत्कृष्ट नतिजा ल्याउँदै गरेको, अहिले पछिल्लो चरणमा चाहिँ निकै नै चर्चित खेलाडी पनि हुनुहुन्छ सफल विक। र आफूले आफूलाई आफ्नो प्रदर्शनी कस्तो लाग्यो, हजुरलाई चाहिँ कस्तो खेले जस्तो लाग्यो?
फर्स्ट टाइम खेलेको, म पहिला खेल्दै नखेलेको मान्छे बिच भलिबल। अब पहिला राम्रो अहिले नराम्रो भन्न त मिलेन त्यसरी होइन। फर्स्ट टाइम खेलेँ, बट अब एक्सपिरियन्स प्लेयरसँग पार्टनर भएर खेलेँ अनि राम्रै खेलेँ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही भएर त हामी जित्यो होला जस्तो लाग्छ। अब हजुरहरूले बाहिरबाट पनि देख्नुभयो होला कस्तो खेलियो।
यो बिच
अब त्यो अब
नै हाम्रो त प्रदर्शनी निकै नै राम्रो, अब पहिल्यैदेखि नै देख्दै आएको छवटा टिममा खेल्दा र अहिले त पनि डिफ्रेन्ट त छ, किनभने यो एउटा पहिलोचोटि खेल्दै हुनुहुन्छ र बालुवामा खेल्दाखेरि निकै नै गाह्रो हुन्छ र थकित पनि देखिनुहुन्थ्यो धेरै नै। तपाईँलाई असहज फिल भएको थियो?
थकित त अब थकित भइरहेको थियो, दुईजना कहिल्यै नखेलेको भएर होला, अब के होला, थाक्ने पनि थाकिने दुईजना खेल्ने। अब ग्राउन्ड अब अलिकति सानो त हो, छजना खेल्यो भन्दा अलिकति सानो, तर मान्छे चाहिँ चारजना कम दुईजना, अनि त्यो थाक्ने कुरा नि भयो। अब त्यही इन्डोरेन्स पावर प्लस आफ्नो दिमागले टेक्निकले खेलेर हामीले अलि जित्न सकियो भन्ने।
अब बिच भलिबलमा पनि एउटा विकास गर्नुपर्छ र यहाँ चाहिँ सुकुटेले चाहिँ एकदमै राम्रो आयोजना गरेको छ भलिबल सङ्घले होइन, भलिबल सङ्घ प्लस हाम्रो सुकुटे यो जिल्ला भलिबल सङ्घले प्लस यो पर्यटकीय हिसाबले पनि एकदमै राम्रो रमणीय क्षेत्र छ। तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभयो होला। तपाईँलाई यो ठाउँको बारेमा केही भन्न मन लागेको छ यहाँ आउँदाखेरि?
यो अब राम्रो रहेछ। म फर्स्ट टाइम आएको यहाँ। सुकुटे बिच रिसोर्ट भन्ने त धेरै फेमस ठाउँ हो नि त, हामी पहिला मोबाइल टिभीमा देखिरहेको ठाउँ। अब यो यहाँ बिच भलिबल गरेर पनि यहाँ अब यत्रो मान्छे हामी आउँथेनौँ होला पनि, यति आएर यहाँ देखियो, यसको नि विकास भयो नि त।
यो अब सबैले देख्छन्, यो तपाईँको भिडियोमा छ त्यो सुकुटे हो, तपाईँ ऱ्याफ्टिङ गरेर हाल्नुभएको थियो, मान्छे त्यही गर्न नि आउन सक्छन्, तपाईँ कहाँ बस्नुभयो त्यसको भिडियो हाल्नुभयो होला। यो ठाउँको नि विकास हुन्छ र खेलको नि विकास हुन्छ, यस्तै यस्तै ठाउँमा गरिराख्नुपर्छ भन्ने हो मेरो चाहिँ।
आम दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु यो सुकुटे बिचको बारेमा र यहाँको रमणीय दृश्य, यो मनमोहक एउटा दृश्य छ होइन, यहाँ चाहिँ बिच भलिबल पनि भइरहेको छ। यहाँ चाहिँ भलिबल विकास सँगसँगै यो पर्यटकीय विकासको लागि तपाईँ आफ्नो तर्फबाट के भन्न चाहन्छ आम दर्शक महानुभावहरूलाई?
आम दर्शकमा यस्तो भन्छु कि अब यहाँ बिच भलिबल भयो, बिच भलिबल हेर्न नि आइदिनु होला। अब यो हेर्दै यहाँ घुम्ने ठाउँ भएको कारणले घुम्न नि पाइयो, पछि पछि अरू घुम्न नि आइदिनु होला। र यहाँ हाम्रो यहाँको स्थानीय दाइ भाइहरूले नि हामीलाई धेरै सपोर्ट गरेर यहाँ हुटिङ गरिराख्नु भएको थियो, तिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र सबैजना सुकुटेमा आएर अब घुमिदिनु होला एकचोटि, एकदम घुम्नुपर्ने ठाउँ छ यो भन्न चाहन्छु।
एउटा मनमोहक दृश्य देखाउनको लागि तपाईँहरूलाई चाहिँ जुन पहल गर्यो सुकुटेले चाहिँ यहाँ सिन्धुपाल्चोक सुकुटेले र यहाँको आयोजकलाई र हाम्रो भलिबल सङ्घलाई के भन्न चाहन्छ हजुर?
भलिबल सङ्घलाई र यहाँको आयोजकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म भलिबल सङ्घले र आयोजकले यो गेम नगराए भए त हामी आउँदै नै थिएनौँ नि त, हामीलाई खेल्ने वातावरण मिलाइदिनु भएको पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
समय दिनुभएको धेरै धेरै धन्यवाद।
हजुरलाई नि मौका दिनुभएको पनि धेरै धेरै धन्यवाद।